हेलो सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार। म दीपक ओली। आज म यहाँहरूलाई एउटा नयाँ जानकारी लिएर आएको छु। नयाँ जानकारी यहाँहरूले यो भिडियो हेरेर पक्कै पनि सिक्नुहुनेछ। आज म युनिकोडमा लेखेका कुराहरूलाई प्रीति फन्टमा र प्रीति फन्टमा लेखेका कुराहरूलाई युनिकोडमा कसरी ट्रान्सलेट गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। यहाँहरूलाई यसको लागि के गर्ने भन्ने कुरा जानकारी गराउन चाहन्छु। कतिपय ठाउँमा कतिपय सर म्यामहरूले युनिकोडमा लेख्न जान्नुहुन्छ, प्रीति फन्टमा लेख्न समस्या हुन्छ भने कतिपय सर म्यामहरूले प्रीति फन्टमा लेख्न जान्नुहुन्छ, युनिकोडमा लेख्न समस्या हुन्छ। यसको लागि हामीले जुन फन्टमा लेख्न सहज हुन्छ त्यही फन्टमा लेख्न सक्छौँ। जुन फन्टमा लेख्न सहज हुन्छ त्यही फन्टमा लेख्ने, त्यसपछि हामीले त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्छौँ। उदाहरणको लागि मैले यहाँ एउटा यो कार्यमूलक अनुसन्धान मैले यो चाहिँ युनिकोडमा लेखेको छु। यो युनिकोडमा लेखेको कुरालाई अब मलाई प्रीति फन्टमा चाहियो भनेदेखि म प्रीति फन्टमा कन्भर्ट गर्न सक्छु। जस्तै हामीले स्कुलका इक्जामका क्वेसनहरू पनि हामीले प्रीति फन्टमा छिटो अथवा लेख्न सहज हुनेले प्रीति फन्टमा र युनिकोडमा लेख्न सक्ने सर म्यामहरूले युनिकोडमा लेख्न सक्नुहुन्छ। प्रीति फन्टलाई चाहिँ प्राथमिकता दिएको हुन्छ र काहीँ कतिपय कार्यालयहरूमा चाहिँ युनिकोडलाई प्राथमिकता दिएको हुन्छ। यसको लागि हामीले दुईटै कुराहरू जान्नु आवश्यक हुन्छ र युनिकोडमा लेख्न जान्ने सर म्यामहरूको लागि प्रीति फन्टमा र प्रीति फन्टमा लेख्ने सर म्यामहरूको लागि युनिकोडमा ट्रान्सलेट कसरी गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। विद्यालयहरूमा चाहिँ हामीले यसरी युनिकोडमा लेखेको डकुमेन्टहरू स्कुलको ल्यापटप अथवा कम्प्युटरमा यो मङ्गल फन्ट भन्ने चाहिँ एक्टिभेट छ अथवा मङ्गल फन्टले काम गर्छ भने त्यसलाई चाहिँ हामी त्यहाँ लगेर काम गर्न सक्छौँ। प्रीति फन्ट युनिकोडमा लेखेकालाई चाहिँ त्यसलाई मिलाउन सक्छौँ, एडिट गर्न सक्छौँ मङ्गल फन्ट छ भने। यदि छैन भने चाहिँ समस्या हुनसक्छ। अब हामी यो युनिकोडमा लेखेका कुराहरूलाई प्रीति फन्टमा कसरी कन्भर्ट गर्ने भन्ने पहिलो जानकारी म गराउन चाहन्छु। सर्वप्रथम त मैले यो यतिलाई मात्रै सेलेक्ट गरेँ। यहाँहरूले कतिलाई चाहिँ सेलेक्ट गरेर कन्भर्ट गर्ने हो त्यतिलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यस पछाडि हामीले कन्ट्रोल सी अथवा यहाँ माथि साइडमा गएर यहाँनिर कपी भन्ने छ, कपीमा गएर यहाँहरूले कपी गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हामी यहाँनिर यो क्रोम ब्राउजर खोलेर यहाँ गएर चाहिँ हामीले कन्भर्टर खोज्न सक्छौँ। जस्तै मैले यहाँ खोजेँ, अहिले म युनिकोडलाई युनिकोड टु प्रीतिमा चाहिँ म कन्भर्ट गर्न चाहन्छु। युनिकोड टु प्रीतिमा कन्भर्ट गर्दा यहाँ सुरुमै आएको छ युनिकोड टु प्रीति कन्भर्टर, अरू अरूमा पनि पाइन सक्छ। अब यसरी खुलिसकेपछि अब यहाँ लगेर अहिलेको कुरालाई पेस्ट गर्न सक्नुहुन्छ। अब यसलाई पेस्ट गरिसकेपछि यहाँनिर गएर हामीले कन्भर्ट भनेर गऱ्यौँ। अब यति गर्ने बित्तिकै हाम्रो यो चाहिँ प्रीति फन्टमा कन्भर्ट भइसकेको छ। प्रीति फन्टमा यो कन्भर्ट भइसक्यो। अब हामीलाई यो चाहिएको प्रीति फन्टमा चाहिएको कुरा फेरि कन्ट्रोल सी गरेर हामी यसलाई सबै copy control C control A गरेर सेलेक्ट भयो, अल सेलेक्ट अल भयो। अब कन्ट्रोल सी गरेर फेरि अघि हामी कहाँ चाहिएको हो त्यहाँ लगेर यसलाई राख्न सक्छौँ। जस्तै उदाहरणको लागि मलाई चाहिँ यसलाई चाहिएको यहाँ नयाँ फाइल बनाउँदैछु म, नयाँ फाइलमा चाहिँ चाहिएको छ भनेदेखि यहाँ गएर मैले फाइल खोलेँ। यो फाइल खोलेर मैले यहाँनिर लगेर प्रीति फन्ट यहाँनिर गएर हामीले प्रीति फन्टलाई चाहिँ एक्टिभेट गर्न सक्छौँ। यो फन्ट कत्रो बनाउने भनेर यहाँले ठुलो सानो बनाउनु हुन्छ। अब कन्ट्रोल भी गर्नुहोस्। अब यो चाहिँ प्रीति फन्टमा आएको छ, प्रीति फन्टमा कन्भर्ट भयो। अब यहाँलाई प्रीति फन्टमा चाहिएको भए अब प्रीति फन्टमा यो खासै मिस्टेक हुँदैन, काहीँ पनि समस्याहरू हुँदैन, काहीँ मिस्टेक हुँदैन। यसलाई चाहिँ हामीले प्रीति फन्टमा कन्भर्ट गऱ्यौँ। अब फेरि यो प्रीति फन्टमा लेखेको कुरालाई फेरि हामीलाई चाहिँ युनिकोडमा लानु पर्यो। तपाईँहरूलाई धेरै जसोलाई त प्रीति फन्टमा लेख्न आउँछ होला। फेरि प्रीति फन्टमा लेखेको कुरालाई युनिकोडमा सेलेक्ट अल अथवा कन्ट्रोल ए गरेर सेलेक्ट अल गर्छौँ। यसपछि फेरि कपी गर्छौँ, अहिलेको जस्तै गरेर यहाँ गएर कपी गर्छौँ। फेरि अहिलेको जस्तै गरेर हामी यहाँ जान्छौँ। यहाँ गएर चाहिँ अघि हामीले प्रीति युनिकोड टु प्रीति गरे जस्तै अब चाहिँ प्रीति टु युनिकोड कन्भर्टर गर्नु पऱ्यो। प्रीति टु युनिकोड भनेर यसरी सर्च गर्छौँ। यसरी सर्च गरिसकेपछि अब हाम्रो प्रीति टु युनिकोड कन्भर्टर भनेर यहाँ सुरुमै आइसकेको छ। अब यसलाई चाहिँ हामी यहाँ गएर कन्ट्रोल भी गऱ्यौँ, अहिलेको अघि लेखेर ल्याएको कुरालाई कन्ट्रोल भी गऱ्यौँ। अब यो चाहिँ प्रीति फन्ट चाहिँ युनिकोडमा कन्भर्ट भएर आयो। अब यो तलकोलाई सेलेक्ट अल गरेर फेरि कन्ट्रोल सी गरेर उतापट्टि लगेर हामीले राख्न सक्छौँ। फेरि अहिले कहाँ चाहिएको हो त्यहाँ लगेर राख्न सक्छौँ। जस्तै यहाँनिर गएर मैले प्रीति फन्ट राखेँ। अब योभन्दा मुनि चाहिँ फेरि युनिकोडमा आउँछ। युनिकोडको लागि फेरि हामीले चाहिँ फन्ट चेन्ज गर्नुपर्ने हुन्छ। यहाँ गएर चाहिँ हामीले युनिकोडमा पेस्ट गऱ्यौँ यसरी युनिकोडमा। अब यो फाइल चाहिँ हाम्रो युनिकोडमा आयो, तल चाहिँ यो युनिकोडमा आएको छ। यो युनिकोडमा आइसके यसरी युनिकोडले चाहिँ मङ्गल फन्टलाई सपोर्ट गर्छ। अघि मैले भनेको छु यहाँहरूलाई मङ्गल फन्ट छ भने यसरी चाहिँ कन्भर्ट गरेर एकअर्कामा कन्भर्ट गर्न सकिन्छ। अब हाम्रो यो माथिल्लो चाहिँ प्रीति फन्टमा छ, यसरी तल्लो चाहिँ हाम्रो कुनमा छ भन्दा युनिकोडमा कन्भर्ट भएर आयो। अब हामीलाई आवश्यकता अनुसार एक अर्कामा कन्भर्ट गरेर प्रयोग गर्न सक्दछौँ। हामीले लेखेका कुराहरूलाई एकअर्कामा कन्भर्ट गरेर प्रीतिमा लेख्न जान्नेहरूले युनिकोडमा, युनिकोडमा लेख्न जान्ने सर म्यामहरूले कन्भर्ट गर्ने। कहाँ गएर त भन्दा यो क्रोम ब्राउजर अथवा कुनै एउटा ब्राउजर खोल्ने, ब्राउजर खोलेर यहाँनिर यहाँ देखाएको छ यो प्रीति टु युनिकोडमा चेन्ज गर्ने भए प्रीति टु युनिकोड यहाँ छ, Unicode to Priti, Roman to Nepali, यसरी विभिन्न फन्टहरू यहाँबाट चाहिँ प्रीति फन्ट डाउनलोड गर्न सक्नुहुन्छ। अरू कुराहरू पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँहरूले चाहिँ यो सर म्यामहरूको समस्या थियो, यो समस्यालाई चाहिँ यहाँहरूले सहज रूपमा चाहिँ समस्या समाधान गर्नुभयो होला भन्ने आशा र अपेक्षा राख्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो हेरेर सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म दीपक ओली यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।